जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। दर्शकबिन, स्वर्ग जस्तै आनन्द हाम्रो देश नेपाल। श्रावणी महिना भगवान भोलेनाथको अत्यन्तै प्रिय महिना, साथमा भगवान कृष्णको झुला उत्सव यही श्रावणी महिनामा वृन्दावनमा भव्य हुने गरेको छ। र हामीले नेपालका त्यस्ता धेरै पवित्र क्षेत्रहरूलाई पनि भगवान कृष्णको झुला उत्सवको रूपमा वृन्दावन बनाउन प्रयास गरेका छौँ। जसअनुसार दर्शकबिन, गोदावरी ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 13 स्थित झरुवा राशि पोखरी टारमा रहेको भागवत सेवा धामको नजिकै श्री तारकेश्वर भगवानको मन्दिर रहेको छ र उक्त स्थानमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र 108 देशव्यापी रूपमा 108 श्रीमद् भागवत सत्सङ्कल्प अनुरूप मेरो अभियानको 58औं अनुष्ठान भव्य र सभ्यबाट सजन सारा भक्त सज्जन वृन्दहरूले दिनुभएको सहयोगबाट थोपा थोपा जम्मा गरेर ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण भएको छ। 7 वर्षदेखि निरन्तर चतुर्मास भक्ति अनुष्ठान राष्ट्रिय विभूषित नारी रत्न विदुषी आचार्य सुश्री अनुराधा देवीज्यूले निरन्तर कथा प्रवचनद्वारा भक्तिमय आनन्द ज्ञानमय प्रवाह गरिरहनु भएको छ। यही अवसरमा श्रावण महिनाको 20 गते 2081 साल श्रावण महिनाको 20 गते भगवान कृष्णको झुला उत्सव भव्य र सभ्य रूपमा हामीले सुसम्पन्न गरेका छौँ। आउनुहोस्, यहाँहरूलाई हामी त्यसै क्षेत्र प्रवेश गराउनेछौँ र त्यहाँ कस्तो प्रकारको कृष्ण झुला उत्सव भएको थियो र त्यहाँ कस्ता कस्ता कार्यक्रमहरू बने, यहाँहरूले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई हेरेर आनन्द लिनुहोला। दर्शकबिन, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई, यो भगवान कृष्णको झुला उत्सवलाई आफू मात्र नभएर देश र विदेशमा रहेका समस्त हामी वैदिक सनातन धर्मावलम्बीहरूमा पुर्याएर आजको आवश्यकता वैदिक सनातन धर्मको आफ्नो कला, धर्म र संस्कार र संस्कृतिको संरक्षण गर्नु हाम्रो दायित्व हो। हामी सबैजना एक सूत्रमा बाँधिएर हाम्रो वैदिक सनातन धर्मको रक्षा गरौँ, प्रचार गरौँ र यो भिडियोलाई सबै सबै सामु पुर्याइदिनुहोला, सेयर गरिदिनुहोला र केही सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले दिन नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई कृष्ण झुलातर्फ लैजाँदैछु।
झुलेको सम्झी समस्त झुलेको बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको।
प्रभुमा भुलेको बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। कालो है मेघा यमुनाको निलो जल, गोवर्धनको कालो है मेघा यमुनाको निलो जल। आमाको माई गाईको दुध बन, आमाको माई गाईको दुध वनको मिठो फल। गोपाले साथमा ल्याएका रहेछन् जमुना आदि फल। गोपाले साथमा ल्याएका रहेछन् जमुना आदि फल। भोजन गर्न लिएर दाओ फल, भोजन गर्न लाग्नु कृष्ण लिएर दाओ। मिठो अमृत जस्तो रूप छ निलो घन, बोली छ मिठो अमृत जस्तो रूप। नाच्दैछौँ हामी मयूर बनी जाँदैन अन्त मन, जाँदैन अन्त मन। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँदछन्। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँ। सबैले एकाको साङ कमाल गरौँ अब। झुलेको बोलचाल नभए नि अँगालो मार्नु न। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। खोइ अँगालो मार। बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। सबैले भनौँ। राधा र कृष्ण झुलेको समस्त झुलेको, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा घरबार लीला प्रभुमा भुले, घरबार लीला प्रभुमा भुलेको। प्यारा प्यारा प्रभुमा भुले। कृष्ण प्रभुलाई हामीले बोलाउने हो। जहाँ आनन्द हुन्छ त्यहाँ भगवान आउनुहुन्छ, जहाँ आनन्द हुँदैन त्यहाँ हामी त जाँदैनौँ। हो कि होइन भन्नु त? त्यसलाई भेट्दा मलाई कस्तो आनन्द हुन्छ, त्यही भएर आज दिक्क लागेको छ, साथीलाई भेटेर आउँछु भनेर जाने हो नि। जो मनै पर्दैन त्यसको घरमा गएर दिक्क भएर बसिन्छ र मलाई त यत्तिकै रिस उठ्छ, झन् आज त के देख्न नपऱ्यो भने त त्यसलाई भन्छ कृष्ण कन्हैयालालको। र अब भने हामी झुलन बिहारी सरकारलाई झुलाउने कार्यतर्फ अगाडि बढ्नेछौँ। हामीले भगवानलाई बोलायौँ, अब भने हामी भगवानलाई के गर्नेछौँ त भन्दा सबैभन्दा पहिला कुनै पनि माननीय पूजनीय व्यक्तित्व हाम्रो द्वारमा, हाम्रो घरमा आउँदै हुनुहुन्छ भने हामी के गर्छौँ? पहिला कलश सजाएर द्वारमा राख्छौँ, जल दिन्छौँ, पाउ प्रक्षालन गर्नका लागि, हात धुनका लागि पानी दिन्छौँ। यस्तै प्रकारले अब भने हामीले भगवानलाई एउटा कलशमा जल सजाएर भगवानलाई त्यो जल एकजना भक्तले शिरमा राखेर त्यो जल अर्पण गर्नेछौँ। छ कलशमा जल छ?
कलशमा जल लिएर आउनु त छिटो। कृष्ण कन्हैया लालको।
पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी। भोले बाबा शिव शङ्कर त्रिपुरारी। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी। भोले बाबा शिव शङ्कर त्रिपुरारी। भाङ धतुरो गङ्गा जल बेलपाती, प्रिय तिमीलाई भाङ धतुरो गङ्गा जल बेलपाती। दुःख हर्ता सुख कर्ता जय होस् दर्शन गर्छु पुरारी। दुःख हर्ता अनौठो भेष तिम्रो त्रिशूल डमरुधारी शिव शङ्कर त्रिपुरारी। अनौठो भेष तिम्रो, अनौठो भेष तिम्रो शिव शङ्कर धारी त्रिशूल डमरुधारी। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी। भोले बाबा शिव शङ्कर त्रिपुरारी। जय शिव शङ्कर भोलेनाथ दुग्धेश्वर, जय शिव शङ्कर भोलेनाथ दुग्धेश्वर वास। तिमी बिना कोही छैन सहारा प्रभुमा सबको आशा। तिमी बिना कोही छैन सहारा प्रभुमा सबको आशा। हातमा त्रिशूल डमरू, हातमा त्रिशूल डमरू बागम्बर, हातमा त्रिशूल डमरू बागम्बरधारी जय हो शिव शङ्कर त्रिपुरारी। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा भक्त हितकारी जय हो शिव शङ्कर त्रिपुरारी। भोले बाबा शिव शङ्कर त्रिपुरारी।
दुई तिनवटा रसिद छ, हजुरले चाहिँ अलिकति माहौल बन्छ नि, अलिकति टाढो।
पशुपतिनाथ मौन मलाई वृन्दावनैमा बंसी बजाउँदै, हे बंसी बजाउँदै लैजाउन कृष्ण प्यारा, आहा लैजाउन कृष्ण प्यारा, हे लैजाउन कृष्ण प्यारा, हे लैजाउन कृष्ण प्यारा। जय हो। सबैले ताली बजाउनु होला। जय हो। हे साह्रै नै मिठो कृष्णको नाम यो मनै रसाउने। साह्रै नै मिठो कृष्णको नाम यो मनै रसाउने। न भोक लाग्ने न तिर्खा लाग्ने सरसारै बिर्साउने।
आचमन लीजिए प्रभु दर्शन दीजिए।
आचमन लीजे प्रभु दर्शन दीजिए।
आचमन लीजिए प्रभु दर्शन दीजिए।
आचमन लीजे प्रभु दर्शन दीजिए।
श्री महाराज आचमन लीजिए।
सुदामाजीको जस्तो प्रेम त नहोला, तर पनि हे प्रभु मैले अर्पण गरेको छु, स्वीकार गरिबक्सिनुहोस् हे श्याम। दुर्योधन के मेवा त्यागे,
दुर्योधन की मेवा त्यागे,
दुर्योधन के मेवा त्यागे,
दुर्योधन का मेवा त्यागे,
साग विदुर घर खायो रसिया,
साग विदुर घर खायो रसिया,
साग विदुर घर खायो रसिया।
साग विदुर घर खायो रसिया।
हे भगवान, हे प्रभु, दुर्योधनले 84 व्यञ्जन भोग तयारी गरेको थियो हजुरको लागि। के भगवानलाई भोजनले प्रसन्न गराउन सकिन्छ? दुर्योधनको 84 व्यञ्जन त्यागेर मेरो भगवान विदुरजीकोमा गएर केराको बोक्रो ग्रहण गरिबक्स्यो। यस्ता प्रेमका भोका हे श्याम सुन्दर प्रभु, मैले लिएर आएको वस्तु हजुर लगाऊ मेरो रसिया, यसो भोग लगाऊ मेरो रसिया, प्रेमामृत बन जाए रसिया, प्रेमामृत बन जाए रसिया, श्याम रसिया मेरो मन बसिया, श्याम रसिया मेरो।
श्याम रसिया मेरो मन बसिया,
ताली बजाऊ, रुचि रुचि भोग लगाऊ, ताली बजाऊ रुचि रुचि भोग लगाऊ रसिया।
रुचि रुचि भोग लगो रसिया।
कसरी ग्रहण गरिबक्स्यो हेर्नुहोला। अब भने थोरै सानो धूपबत्ती भगवानलाई अब जगाइदिनु होला। अघि लिनुभएको धूपबत्तीद्वारा भगवानको अब सानो संक्षिप्त आरती गरेर अब भने हामी भगवान झुलन बिहारी
यो भव सिन्धु तर्यो। हे वृन्दावनमा तुलसी घारी, वृन्दावनमा तुलसी घारी, बंसी बज्यो नाना ठाउँ कसरी, गोकुल पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। वृन्दावनमा तुलसी घारी, वृन्दावनमा तुलसी घारी, बंसी बज्यो नाना ठाउँ कसरी, गोकुल पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। गोकुल पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। राधे हरि बोल। जय हो। हे वृन्दावनमा रासलीला रचायो, वृन्दावनमा रासलीला रचायो, राक्षस मारी सबैलाई बचायो, पारी पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। वृन्दावनमा रासलीला रचायो, राक्षस मारी सबैलाई बचायो, पारी पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। पारी पाखैमा मेरो मन भुल्यो बाँसुरी भाकैमा। हरि बोल। कृष्ण कन्हैया लाल।
झुलना झुलाए ब्रजवाला,
आफैले अलिकति लगाइदिनु भाइले।
झुलना झुलाए ब्रजवाला,
त्यताबाट यता दाइलाई पठाउनु। ए त्यहाँ चकटी एउटा राख्न पाए हुन्थ्यो भने चकटी।
झुले नन्दलाल, झुले नन्दलाला,
झोले नन्दलाल, झोले नन्दलाल, झोले नन्दलाल।
रेशम की डोरी सोने का पलना, रेशम की डोरी
मोहन झुला झुले मोहन। श्याम सुन्दर भगवानको, कृष्णचन्द्र भगवानको।
आनन्दित रहनुहोला। गोविन्द भगवान।
हे कृष्ण स्याबास, ताली कम भयो, जय हो।
छिटो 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 छिटो।
रचना धेरै गर्यो हरि लीला रचना। ए प्यारो भक्त सबै रोए व्याकुल भयो मन, प्यारो भक्त सबै रोए व्याकुल भयो मन। मथुरामा कंस मार्न गए जनार्दन, मथुरामा कंस मार्न गए जनार्दन। धेरै गर्यो हरि लीला रचना, धेरै गर्यो हरि लीला रचना, धेरै गर्यो हरि लीला रचना। कृष्णचन्द्र भगवानको मोहनी गाउने वृन्दावनमा बाँसुरी बजाउने, बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै कृष्ण। बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै हरि बजाउने कृष्ण काले मोहनी। जय हो हरि बोल। स्याबास। ए वृन्दावनमा बाँसुरी सुनेर, बाँसुरी सुनेर आएको हामी झलोका थुनेर, बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै कृष्ण। वृन्दावनमा बाँसुरी सुनेर, बाँसुरी सुनेर आएको हामी झलोका थुनेर, बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै कृष्ण हुन्। बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै हरि हुन्। हरि बोल। राधा महारानीको, कृष्ण कन्हैयालालको हरि बोल। उनै कृष्ण हुन्। बाँसुरीको धुन मिठो कालेको, धुन मिठो कालेको, धुन सुनि नसालाई फालेको, बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै कृष्ण हुन्। कृष्ण काले मोहनी लाउने, मोहनी गाउने, वृन्दावनमा बाँसुरी बजाउने, बाँसुरी मिठो धुन मिठो धुन सुनाउने उनै हरि हुन्। बाँसुरी मिठो। जय हो हरि। ए दुःख दुःख जय हो।
दर्शकबिन, यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य यहाँहरूबाट हामीले आशा गरेका छौँ। वैदिक सनातन धर्म, यो धार्मिक जागरण, श्रीमद् भागवत, नवाह, शिवपुराण लगायतका विभिन्न पुराणहरूको माध्यमद्वारा वैदिक सनातन धर्मको जागरण साथै विभिन्न भौतिक संरचनाहरूको पनि यस माध्यमबाट, भक्ति माध्यमबाट भौतिक संरचनाहरूको विकास निर्माणको कार्यमा पनि यदि यहाँहरूलाई केही गरौँ भन्ने चाहना छ भने सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, हामी निरन्तर अध्यात्म र धार्मिक कार्यहरूलाई यो समाजमा समाज रूपान्तरणको कार्यहरूमा अगाडि जोडिरहेका छौँ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्प मेरो अभियान निरन्तर अगाडि बढिरहेको छ।
यदि यो अभियान पनि यहाँहरूको समाजमा, यहाँहरूको क्षेत्रमा यो अभियानको एक माला यदि यहाँहरूलाई जोड्न इच्छा छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यो च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ। विभिन्न क्षेत्र, देश र विदेश वैदिक सनातन धर्मावलम्बीहरूको माझ यो भिडियोलाई हामी पुर्याउने कार्य गरौँ र हाम्रो वैदिक सनातन धर्मको जागरणका निमित्त अनवरत रूपमा हामी सबैजना एक सूत्रमा बाँधिएर लागौँ। राधे राधे।